हेलो एभ्रिवान, नमस्ते, welcome my channel. ल साथीहरू, आज चाहिँ हामी हाम्रो यो बडा दशैंको उपलक्ष्यमा चाहिँ आज टिकाको दिन हैन, दशैंको टिकाको दिन चाहिँ यसो रमाइलो गर्ने, टिकाहरू लगाउने, नाचगानहरू गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रम चाहिँ यहाँहरूलाई कस्तो लाग्छ हैन, हेरेर चाहिँ यसो प्रतिक्रियाहरू दिनुहोला, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। ल म चाहिँ लागेँ कार्यक्रमतिर है त साथीहरू।
तिम्रो दुई बान त न।
ऊ अझ तिन त्यही होइन।
ऊ त्यो कुन्डे लाउ, त्यो कुन्डे लाउ।
तिमीले भने
धेरै हल्ला नगरे है केटा है। ठ्याक्क
खै छैन।
पस्न हाल्नु छिटो।
अर्को
मेरो पालो आयो।
अर्कोले गर्छ।
भर गरिहाल्छन् कि
ठिक छ, त्यो धेरै लाउनु पनि पर्दैन, बाच्चा कस्तो।
दसैँ अरे यो त हात तार्ने अरे टिका काट्ने भन्ने के तिन बार गर्ने
ठिक छ, ठिक छ,
सानो सानो नखस्ने कडानालाई
टोपीहरू भयो भने सजिलो हुन्थ्यो राख्नु।
टोपी लानुपर्छ क्याप।
टोपी लाउन मन लाग्दैन मलाई। ढोक गर्ने कहिले पछि हो कि अहिले हो?
भर गर्छ कि जहिले किनभने दुध धोइहाल्ने छन्।
हुन्छ के हुन्न?
मम्मीको राम्रो ल्याइदिनु है भिडियो है त।
कराइदिइरहेको छु।
अर्कोले थप्नेलाई खै छ
उता भाइतिर पनि गएर खिच, यसो त्यताबाट पनि राम्रो आउँछ होला। भयो होला, स्टप गरौँ अब। ल अहिले चाहिँ हाम्रो छोरी र बहिनीहरूले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ आमाले। के छ, खुसी छ ज्यान? ल ठिक छ, ठिक छ। ल
तिन बार गर्ने है है है
ढोक्नेको पालो।
त्यसले पनि थाहा भएछ है। टाउका समायो भने अरू दिन्न
मेरो पनि कति गरम लाग्यो के भयो होला? रोटीको त छप्प गरिरहन्छ पो।
ठ्यान दिने आफ्नो छोरीको ढोकबेट गर्छ होला टेबल ल्याउनु। भाइको चाहिँ कस्तो अर्याएछ यो त्यो किन नअर्या होला बन्डै पल्ट पल्ट लगाइदिनु गर्ने
ल अहिले चाहिँ हाम्रो साना केटाहरू, मेरो छोरा र मेरो नातिले चाहिँ टिका लगाउने पालो आएको छ उनीहरूको। के छ केटा हो?
ठिक छ भन के
केटाहरू खुसी छन् ल है।
हो हात है जाने हेर्छ केटो त अघि थाहा भएर नि मैले नभन्ने
ल फुपू आउनु।
तिम्रो खोइ सबै मेरो
हामीलाई त चाहिन्छ।
तिमीले त माग्यो है।
म त छोड्दिनँ।
माथि यहाँ यता बोल्नुहोस्, म हातको।
यसो गर्नेलाई सही गर्छ के भने
पुरै लाग्यो यार नानी।
अर्को कानबाट हाल
कि खै लिउ खुल्ला गराइदियो, खुल्ला लिउ।
के छ र हौ?
100 रुपियाँ दिनु
नभए खुल्ला बनाएर गर्ने।
बाहिर टोइलेट त्यो 100 रुपियाँ खुल्ला गर, नभए गङ्गा से साथ
बाबु बाबु 50 रुपियाँ
गराउनु पर्छ। तल यसरी झन् खुल्ला गराउनु पर्यो, दुईटा दिनुहोस्।
कति छ यो फेरि मैले फेरि मचै लागे।
होइन, अहिले फेरि यहाँ भइजान्छ फेरि जाँदा।
अनि 300 त नि।
अहिले फेरि उयो दिने, फेरि फिर्ता गरिदिने।
मेरो मात्र हो नि, त्यो त मेरो मात्र हो नि।
ए भाइ फेरि 100 रुपियाँ दिदी
कोही
दिया छ र भाइले पैसा खोइ
50 रुपियाँ तपाईँले दिए मैले।
खोइ दिया छैन।
दियो है दियो।
मेरो पैसा लगाइदिनु लागि
दाजु गरिदिनु म दाजु गर्नुहोस्।
ल म हराइदिन्छु तेरो। पारी पारी गएर बनाउनु हजुर
लेफ्ट
आइज न भित्र।
ले गोरिन भाइजी कोरी हो।
तिमी दे है त्यो ऊ पाएर बाबुलाई दुइटा बाबुलाई।
जमरा एकैचोटि लगाइदिन्छु है म।
गोजीमा 100 रुपियाँ रहेछ त।
100 रुपियाँ भेटियो।
लाली त्यो
कस्तो त्यो भित्ता डल्ले छ नि यिनीहरू त कालो बुक्सेको।
अनि त्यसो पारेर।
ल है ल है ल है, ओइ है, ल ल ल, दामी दामी, ल ठिक छ ठिक छ। ल ल ल ल, अहिले चाहिँ हाम्रो नाचगान कार्यक्रम हुँदैछ है, हाम्रो दसैँको टिकाको दिन। ल ल ल, ताली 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 सबैजना, ल स्याबास स्याबास स्याबास। ल हामीले चाहिँ अब टिका टालो लगाएर सिद्ध्याएर एकछिन रमाइलो गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी नाचगान गर्दैछौँ साथी हो। ल यतापट्टि हाम्रो दिदीले चाहिँ मादल बजाउँदैछन्। ल हाम्रो केटाहरू नाच्दैछन् है, केटा ग्रुप, ल स्याबास स्याबास। ल केटाहरू नाच्दैछन् अहिले चाहिँ। ल ताली चाहिँ मजाले बजाइदिनु पर्यो है। ल अहिले चाहिँ हाम्रो छोरी र अनि बहिनीको नृत्य चलिराखेको छ। स्याबास स्याबास, गुड गुड। ल साथीहरू, हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई? लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला, सल्लाह सुझावहरू दिनु होला होइन। यहाँहरूले पनि पक्कै पनि हामीले जस्तै यस्तै रमाइलो गरेर दसैँ मनाउनु भयो होला भन्ने चाहिँ आशा गरेको छु। यहाँहरूले पनि पक्कै मनाउनु भयो, नमनाउने कुरै भएन होइन। फेरि पनि दसैँको चाहिँ शुभकामना दिँदै अहिलेलाई चाहिँ म यो भिडियो इन्डिङ गर्न चाहन्छु। ल ल बाई साथी हो, बाई। ल thanks for watching.